Welcome to Riya vlog. तपाईहरुलाई स्वागत छ रिया भ्लगमा। आज यस्तो ठाउँ तपाईहरुलाई लगेर जाँदैछौँ हामी सुन्दर नगरी अर्घाखाँचीको सुन्दरता कस्तो छ म तपाईहरुलाई देखाउने छु। त्यहाँको बाटो घाटो कस्तो छ त्यो पनि तपाईहरुलाई म देखाउने छु। अब हेर्नुहोस्, यो अर्घाखाँचीको हामी अहिले बाटोमा छौँ। आहा, कस्तो राम्रो सुन्दर देख्न सक्नुहुन्छ यो दृश्य। र हामी अगाडि गइरहेका छौँ। साइडमा खोला बगिरहेको छ, खोला पनि देख्न सक्नुहुन्छ तपाईहरुले। अनि त्यो पछाडि हामी अझ अगाडि जान्छौँ। झरना पनि सरर लाएर बगिरहेको छ, झरना पनि तपाईहरुलाई देखाउँछौँ हामी। र एकदमै रमणीय वातावरणमा रहेको यो अर्घाखाँची सुपा देउराली जाने बाटो पनि पर्छ यो चाहिँ। र हामी अगाडि बिस्तारै अगाडि लागिरहेका छौँ। कस्तो राम्रो झरना रहेको छ यहाँनिर चाहिँ, तपाईहरु देख्न सक्नुहुन्छ कति राम्रो झरना है। यहाँनिर चाहिँ झरना मैले तपाईहरुलाई देखाइरहेको छु, यति राम्रो झरना। अनि त्यो पछाडि अब बिस्तारै हामी अझ अगाडि जान्छौँ। अगाडि अब हामी यो झरनाबाट अगाडि लागिसकेका छौँ। हेर्नुहोस्, साइडमा चाहिँ कलकल खोला बगिरहेको छ। कता कता बाटोहरू पनि अलिकति खराब खराब छ, त्यही पनि हामी जोखिमपूर्ण यात्रा गर्दै अर्घाखाँचीको सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्नुहोस्, यहाँनिर चाहिँ अलिकति बाटो भत्केको रहेछ, यहाँनिर पहिरोले लगिसकेको रहेछ बाटो चाहिँ। अलिकति अफरोडमा हामी आइसकेका छौँ, अफरोड रोड। र माथि गइसकेपछि आहा, कति राम्रो मकैबारी गाउँ, हेर्नुहोस् न कस्तो सुन्दर गाउँ रहेको छ यहाँनिर चाहिँ। अब हामी पुलको नजिकै नजिकै जाँदैछौँ। यहाँनिर चाहिँ सिङ्गल वे भएको कारणले गर्दाखेरि अब चाहिँ गाडीहरू क्रसिङ गर्नुको लागि एकछिन गाडी रोक्नुपर्ने हुन्छ। ट्रक हाम्रो अगाडि अगाडि ट्रक गइरहेको छ। हेर्नुहोस्, यहाँनिर पुलबाट तल त्यो पिकनिक स्पोट रहेको छ। तल कस्तो राम्रो खोला, चिसो पानी छ यहाँ चाहिँ, र कस्तो राम्रो खोला कलकल बगिरहेको छ। अब यहाँदेखि फेरि हामी अगाडितर्फ लाग्दैछौँ। अब हामी उकालो उकालो माथितिर लाग्दैछौँ, किनकि सुपा देउराली मन्दिर पनि हामी तपाईँलाई देखाउँछौँ। सुपा देउराली जाने बाटो हो यो चाहिँ, र सुपा देउरालीतर्फ हामी लागिरहेका छौँ। लाउरे चप्केको भिर पनि हामी तपाईँहरूलाई देखाउँछौँ, त्यहाँको पानी पनि देखाउँछौँ, त्यहाँको खोला पनि देखाउँछौँ। हामीले अब ट्रकलाई ओभरट्याक गरेर अगाडि गइरहेका छौँ। हेर्नुहोस् न कति राम्रो पहाडको बिचबाट यो बाटो गइरहेको छ। पहाडको बिचबाट हामी अगाडि बढिरहेका छौँ। उताबाट गाडी आइरहेको छ, यो चाहिँ पुलिसको गाडी रहेछ। अब हामी यहाँदेखि अझ अगाडि लाग्दैछौँ। हेर्नुहोस् न हरियाली, बर्खाको टाइम हो, बाटो चाहिँ अलिकति पहिरोले गर्दाखेरि अलिकति खराब छ। र देख्नुहोस् तल मकै धान लगाइएको छ। माथिको पहाडमा हेर्नुहोस् न पानी पर्न ला जस्तो देखिरहेका छौँ हामी चाहिँ। र पारीबाट ट्रक पनि आइरहेको छ। ट्रक यो अफ रोड फेरि सुरु भएको छ। अफ रोडबाट हामी अगाडि लागिरहेका छौँ। पारीबाट ट्रक आइरहेको छ, त्यसलाई साइड दिनुपर्ने हुन्छ। हामीले अलि अगाडि गएर त्यसलाई साइड पनि दिन्छौँ। हेर्नुहोस् न कुहिरोले ढाकिएको कस्तो राम्रो ठाउँ छ है, कुहिरोले ढाकिएको छ र पानी पर्न पर्न लागेको जस्तो मौसम छ। अब ट्रकलाई चाहिँ साइड दिनुपर्ने हुन्छ। हामी अगाडि आइरहेका छौँ। ट्रक चाहिँ त्यहीँनिर रोकियो र हामी अब यो ट्रकभन्दा अगाडि जान्छौँ साइडबाट है। हेर्नुहोस् न कस्तो राम्रो हो क्या, वाउ क्या राम्रो क्या है। माथितिर त्यो कुहिरो हुस्सुले त्यो डाँडा ढाकेको छ, कस्तो राम्रो देखिएको छ है। कति अग्ला अग्ला पहाडहरू हो, त्यहाँनिर चाहिँ घाम लागिरहेको छ, पारी चाहिँ वारी चाहिँ हुस्सु लागिरहेको छ, किनकि पानी पर्न लागेको छ। अब त्यसैको साइडमा पनि हेर्नुहोस् न कति अग्लो पहाड हो, त्यहाँनिर पनि पानी पर्न लागेको जस्तो छ। बाटो चाहिँ हेर्न कस्तो घुमाउरो घुमाउरो टाइपको छ। हामी त्यही पनि अगाडि बढिरहेका छौँ। एकदमै प्रख्यात पनि रहेको छ र यहाँ भारतबाट धेरै घुम्नको लागि आउँछ। वाउ क्या दामी पहाड, कस्तो राम्रो क्या है पहाड, हेर्नुहोस् न कति राम्रो छ। वाउ कस्तो राम्रो के पहाड है, कुहिरोले ढाकेको छ, कुहिरो भन्दा नि माथि छ क्या पहाड चाहिँ होइन। र अब हामी अझै अगाडि बढिरहेका छौँ। र यहाँ चाहिँ सुपा देउरालीमा चाहिँ के छ भनेपछि बाहिरबाट इन्डियातिरबाट धेरै घुम्नको लागि आउनुहुन्छ, तीर्थको लागि आउनुहुन्छ।
यो पर्यटकीय स्थल पनि हो, एकदमै फेमस छ अर्घाखाँचीको सुपा देउराली। हामी सुपा देउराली जाँदैछौँ र लाहुरे चप्केको भिर पनि तपाईँहरूलाई हामी देखाउँछौँ। यो पहाड चाहिँ कति अल्को के, ओ my God, कस्तो अल्को है। बाटो पनि हेर्नु न कस्तो ठाडो ठाडो उकालो उकालो छ है बाटो पनि। अब अलि अगाडि गयौँ भने चाहिँ हामीले सुपा देउराली देखाउँछौँ। गाडीहरू यसरी क्रसिङहरू हुन्छ है। अझ अगाडि गएपछि हामी तपाईँलाई सुपा देउराली देखाउँछौँ। यहाँनिर चाहिँ बाटो बनाउँदैछ, पहिरोले चाहिँ भत्किएको रहेछ बाटो चाहिँ। कस्तो सफा के, कस्तो क्लिन है, ओ my God, कस्तो दामी, स्वर्ग गएको जस्तो लागिरहेको छ कि मलाई चाहिँ अहिले चाहिँ होइन। र हेर्नुहोस् अब अगाडि जाँदैछौँ हामी चाहिँ। बाटो चाहिँ लास्टै यहाँनिर चाहिँ डेन्जर रहेछ कि बाटो चाहिँ, हेर्नुहोस् न, ओ my God, कस्तो डेन्जर के बाटो चाहिँ। त्यही पनि हामीले यसलाई पार गरेर फेरि अगाडि गयो। अब अगाडि जाँदा ऊ पारी देखिराख्नु भएको छ, सुपा देउराली मन्दिर देखिएको छ। अब चाहिँ यो पारी चाहिँ त्यो पारीको चाहिँ सुपा देउराली मन्दिर हो। अनि यतापट्टि साइडमा चाहिँ त्यो माथिको चाहिँ लाहुरे चप्केको भिर भनेर भन्छ, जहाँनिर त्यहाँ हुस्सो लागेको छ। हुस्सो लागेदेखि अलिकति तल यहाँनिर गाडी पनि ठ्याक्कै आयो। अब साइड दिन नमिल्ने ठाउँमा छौँ हामी चाहिँ। अब हामीले चाहिँ अलिकति साइड छोडिदिन्छौँ त्यो बसलाई चाहिँ, अनि त्यो पछाडि फेरि हामी अगाडि लाग्छौँ। बस चाहिँ गइसकेको छ अब अगाडि अगाडि, अझै गएको छैन बस चाहिँ, एउटा बाइक रोकिएको थियो। अब बस चाहिँ अगाडि लाग्यो, अब हामी पनि बिस्तारै अगाडितिर लाग्छौँ। हेर्नुहोस् न कुकुर पनि हो, कुकुरले बाटै छोड्दैन। टिप्परहरू, ट्र्याक्टरहरू, त्यो म्याक्सिमम् यहाँ चाहिँ डोजरहरू देखिन्छ क्या, स्कार्भेटरहरू देखिन्छ यहाँ चाहिँ। देउराली क्या पढ्दा पढ्दै छुटेको। त्यो माथिको चाहिँ लाहुरे चप्केको भिर है, त्यो माथिको चाहिँ लाहुरे चप्केको भिर, त्यहाँ सिँढीबाट जानुपर्ने हुन्छ माथि चाहिँ। अनि सिँढीबाट चाहिँ माथि गइसकेपछि लाहुरे चप्केको भिर आउँछ है। र हामी चाहिँ त्यतातिर जाँदैनौँ। अब हामी पारी देखिराख्नु भएको छ, त्यो पारीको त्यो जुन देखिएको छ नि त्यो चाहिँ ऊ चाहिँ के अरे त्यो झरना चाहिँ छ, तर अहिले छ कि छैन हामी अगाडि गएर हेर्छौँ। त्यो झरना चाहिँ सुक्या छ कि ऊ छ। हेर्नुहोस् न सिँढीहरू कस्तो दामी सिँढीहरू बनाएको छ माथि लाहुरे चप्केको भिर हेर्न जानको लागि। र अब हामी जान्छौँ अगाडि। बाटो कस्तो छ है हेर्नुहोस् न, त्यो पहाडको बिचबाट हामी चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ ऊ त्यो पारीको देखिरहेको चाहिँ त्यो पहाड, त्यो अर्को पहाडको साइडमा चाहिँ त्यो झरना हो। अहिले सुक्या छ कि के गरेको छ हामी चाहिँ अब हेर्छौँ एकछिनमा है। सुक्या छ कि सुक्या छैन तपाईँलाई देखाउँछौँ हामी चाहिँ। यदि सुक्या रहेछ भने यस्तो अब हेर्न पाउनु न तपाईँहरूले पनि है। ओ my God, कस्तो डेन्जर बाटो आयो के, हेर्नुहोस् न। पहाडको ऊबाट चाहिँ, यो पहाडको छेउबाट चाहिँ कस्तो बाटो चाहिँ कस्तो खतरा देखिएको क्या, हेर्नुहोस् त कस्तो बाटो डेन्जर। ओ my God, यस्तो डेन्जर बाटो छ कि है। ओहो हो हो, बाटो चाहिँ तर हामीले क्रस गऱ्यौँ। अब क्रस गरेर चाहिँ अगाडि जाँदैछौँ। बाटो चाहिँ यो चाहिँ सुपा देउराली मन्दिर हो होइन। र चाहिँ सुपा देउराली मन्दिरको अब अगाडि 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 हामी जाँदैछौँ। यहाँनिर चाहिँ के लेखेको छ हामी हेर्छौँ।
ऐतिहासिक पवित्र धार्मिक स्थल श्री सुपा देउराली लेखेको छ। यही हो सुपा देउराली मन्दिर, एकदमै फेमस मन्दिर चाहिँ यही हो। अब यति बेला हेर्नुहोस् न, नाइटहरू पनि छुट्दैछ काठमाडौँको लागि। र हामी सुपा देउराली मन्दिरमा आइसकेका छौँ। पारी चाहिँ झर्ना लगभग लगभग सुकेको जस्तै छ। हामी यो सुपा देउराली मन्दिर हो, योदेखि अलि अब अगाडितिर लाग्छौँ हामी चाहिँ, सुपा देउराली मन्दिरदेखि अगाडितिर लाग्छौँ है। हामी सन्धिखर्क जाँदैछौँ है। सुपा देउराली पनि हेऱ्यौँ। सुपा देउरालीको साइडमा हेर्नुहोस् न, I love सुपा देउराली लेखेको छ। यहाँनिर चाहिँ कस्तो दामी पार्क रहेछ। यही हो सुपा देउराली बजार। आज चाहिँ बन्द रहेको छ। किन बन्द छ भनेपछि अब साँझ परिसकेको छ, बन्द छ आज चाहिँ यो सुपा देउराली मन्दिर चाहिँ। अब हामी यहाँदेखि अगाडि लाग्दैछौँ है। अगाडि चाहिँ कस्तो छ हेर्नुहोस् न, लास्टै अल्को के, तलबाट हेर्नु कति अल्को पुल हो है, कति लामो पुल हो होइन, कति अल्को हेर्नु कस्तो दामी। वाउ पानी, हामी अहिले चाहिँ पानीमा आइसक्यो। त्यहाँदेखि पनि फेरि अगाडि निक्ल्यौँ हामी चाहिँ है। अगाडि गइसकेपछि अब खोला आउँछ होला, अब खोला आउँछ होला है। त्यो खोलामा पानी रहेछ भने त्यहाँ चाहिँ पानीमा चाहिँ एकछिन खेल्नुपर्छ है। त्यो खोलाको पानी चाहिँ कस्तो छ, चिसो छ कि छैन। वाउ क्या दामी क्या, हामी आइपुग्यौँ। अब चाहिँ हामी यही साइडमा गाडी रोक्छौँ अनि त्यो पछाडि फेरि हामी गएर एकछिन खोलामा चाहिँ नुहाउनुपर्छ है। अब गाडी रोकेर हामी चाहिँ खोलातिर जान्छौँ गाइस है। अब हामी खोलातिर जान्छौँ। यहाँनिर गाडी रोक्यौँ, अब गाडी रोक्यो। अब हामी एकछिन चाहिँ खोलातिर जान्छौँ।
झरनामा छौँ हामी, सुपा देउराली मन्दिरभन्दा धेरै माथि छौँ र अब जनक सर र म जाँदैछौँ अगाडि। आज हामी जाने हो अगाडि बजार।
हुन नसकेको अवस्था हेर्नुहोस्, खाँचीको खोला भन्ने रहेछ। अब यहाँदेखि हामी अगाडि लाग्छौँ है। अब हामी अगाडि अगाडि जाँदैछौँ। हेर्नुहोस् त कस्तो खतरा के सेतो माटो के, यसैले त होइन कता न घर सर यसो पोत्छ नि पहाडतिर, सेतो के है, गुफा पनि रहेछ है। अब हामी अगाडि जान्छौँ, यहाँदेखि अगाडि जान्छौँ। अब अगाडि के छ हामी तपाईँहरूलाई देखाउँछौँ है। बिस्तारै बिस्तारै हामी अगाडि गइरहेका छौँ। अब फेरि बजार आयो। अब हामी बजारदेखि फेरि अगाडितिर लाग्छौँ। यो बजार कस्तो छ हामी हेर्दैछौँ, जाँदैछौँ है। ओहो my God, सानसानो सानसानो उहरू रहेछ दोकानहरू यहाँ चाहिँ है। आइसक्रिमको हेर्नु न ठेला तान्दैछन् है। त्यो पछाडि हामी अब अगाडि जाँदैछौँ। अगाडि के छ, वाउ पिङ पनि रहेछ क्या, मेला पनि लागेको रहेछ क्या हो, मेला पनि लागेको रहेछ क्या। हामी चाहिँ जान्नौँ त्यहाँ चाहिँ। वाउ कस्तो दामी हेर्नुहोस् न, कस्तो दामी क्या वाउ पोखरी हेर्नु न कस्तो बवाल, घुम्नको लागि कस्तो निलो पानी पनि क्या है। त्यसको बिचमा चाहिँ त्यहाँनिर बस्ने बनाएको है, कस्तो दामी वाउ, क्या बवाल बवाल के बवाल, ओ my God कस्तो बवाल, कस्तो दामी रहेछ यहाँनिर चाहिँ। अब फेरि हामी अगाडि लाग्दैछौँ। यो बजारदेखि हामी चाहिँ अगाडि जान्छौँ। अगाडि कस्तो छ हामी तपाईँहरूलाई देखाउँछौँ है। अगाडि चाहिँ कस्तो कस्तो छ। बाटो चाहिँ पुरै अफरोड आयो क्या, ओ my God लास्टै अफरोड आयो। ओ my God कस्तो दामी पहाड आयो है। पहाड चाहिँ कस्तो दामी हेर्नुहोस् त। कुहिरो पनि यताबाट कस्तो मजाले गइरहेको छ क्या, कुहिरो पनि है, कुहिरो पनि कस्तो मजाले गइरहेको छ।
अब हामी तलतिर झर्दैछौँ है, सन्धिखर्क जाँदैछौँ हामी चाहिँ। त्यो भएर बाटो चाहिँ पुरै अफरोड छ, अलि अगाडि गइसकेपछि पिच छ भन्ने हामीले सुनेका छौँ है। अफरोड अफरोडै अफरोडबाट तल झर्नुपर्छ। यहाँनिर चाहिँ दुर्घटनादेखि सावधान भनेर लेखेको छ, त्यही भएर हामी बिस्तारै तल झर्छौँ है। बाटो कस्तो छ अझै पनि हामीलाई थाहा छैन, अगाडि पिच छ त भनेको छन् र हामी अगाडि जाँदैछौँ। बाटो चाहिँ सायद जहाँसम्म लाग्छ डेन्जरै होला, पिच त खै कहाँबाट सुरु हुन्छ थाहै छैन। सल्लाहको बुट्टाहरू है, वाउ सल्लाहको बुट्टाहरू हुने नि चाहिँ अझै पनि पिच रोड आएको छैन र हामी अगाडि गइरहेका छौँ। पिच रोड यो सरकार छिटो पिच बनाइदिए हो। हेर्नुहोस् न बाटोमा भर्खर पानी परेको रहेछ यहाँ चाहिँ। र हामी अब अगाडि जाँदैछौँ जाँदैछौँ, अझै पनि कच्ची कच्ची बाटो नै आइरहेको छ। र हेर्नुहोस् न अझै कच्ची छ क्या बाटो, लास्ट कच्ची छ, तर पनि अगाडि जान्छौँ हामी चाहिँ। लास्टै कच्ची बाटो आइरहेको छ है, तैपनि हामी बिस्तारै बिस्तारै अगाडि गइरहेका छौँ, बिस्तारै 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 अगाडि जान्छौँ, बिस्तारै बिस्तारै गइरहेका छौँ अगाडि। अहिलेसम्म कच्ची रोड आएको छ। वाउ कस्तो दामी सिन हेर्नुहोस् न, यो सल्लाह सल्लाहको रुख है। पारीबाट अझ तल घुमाउरो बाटो रहेछ क्या, तलबाट घुमेर फेरि तल हामीलाई जानुपर्ने रहेछ। हामी चाहिँ त्यही भएर तल जाँदैछौँ। हेर्नुहोस् न कस्तो दामी घुमाउरो घुमाउरो बाटो क्या। अनि त्यहाँबाट त्यो बाटो हुँदै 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 हामी जाँदैछौँ। अब चाहिँ पिच रोड आयो है, पिच रोड आयो, त्यही भएर हामीले गाडी चाहिँ स्पिडमा चलाइराखेका छौँ। पिच रोडबाट हामी अगाडि जान्छौँ। ओ my God, हेर्नु कस्तो दामी सिन देखिरहेको छ। ऊ त्यहाँ माथिबाट हो हामी चाहिँ आएको र हामी घुम्दै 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 तल आइरहेका छौँ। अहिले चाहिँ पिच रोड आइसकेको छ है। न घामको रे कस्तो दामी देखिएको थियो। र अब हामी अगाडि पिच रोडबाट पिच रोडै रोड रोडै रोड अगाडि गइरहेका छौँ। हेर्नुहोस् त्यो पारीबाट हामी चाहिँ तल झर्ने हो। उतातिर गइसकेपछि गुल्मी सुरु हुन्छ, फेरि पहिरोले ओहो my God कस्तो डेन्जर बाटो बनाएको छ पहिरोले चाहिँ है। र हामी अगाडि अगाडि लागिरहेका छौँ र हामी गयौँ सुई सुई अगाडि गइरहेका छौँ। यहाँनिर चाहिँ बसेर ढुङ्गामा बसेर के हेरिराख्नु भएको छ त्यो चाहिँ थाहा भएन। हाइवे लाइन चाहिँ तल हो, त्यहाँ तलबाट यसरी घुमेर चाहिँ सन्धिखर्क जान्छ। त्योदेखि पारी चाहिँ उताबाट गुल्मी तमघासतिर जान्छ होइन। हामी चाहिँ तलतिर झर्दैछौँ है। गाइज हेर्नु पहिरोले कस्तो खतरा बनाइदिएको क्या है पहिरोले चाहिँ, त्यही पनि हामी अगाडि गइरहेका छौँ। अब चाहिँ हामी आयौँ सन्धिखर्क, यो हो सन्धिखर्कको बजार है। हामी सन्धिखर्कको बजार आइसकेका छौँ गाइज, सन्धिखर्क इन्ट्री भइसकेको छ है। अब हामी सन्धिखर्कको बजार घुम्छौँ। Thank you so much watching this video. जतिले पनि हेर्नुभयो सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट ब्लगमा चाहिँ म सुर्खेतको भिडियो लिएर तपाईँहरूको माझ आउनेछु है। र सब्सक्राइब लाइक सेयर गरिदिनु होला च्यानललाई चाहिँ। Thank you.